यहाँको भित्ताहरू यस्तो केले बनाएका हुन्छन्। यो सबै सिस्नो हो, तर नेपालको जस्तो पोल्दैन भनेको छु।
अब यो विश्वास गर्नुहुन्छ त यो कुरो तपाईँहरूले?
इच्छा। मेरो दिमाग खुस्केपछि के गर्नु, मैले ब्याग यहाँ मलमै हराइछु। Hello and good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। म, मेरो छोरी अनि मेरो बुढो नै आरामै हुनुहुन्छ। गोपाले कट्टुको साथमा फोहोर फ्याल्नलाई आउनुभएको छ। मेरो बुढो पनि छोरीलाई जिस्काउँदै हुनुहुन्छ। मेरो छोरीको कपाल पछाडिबाट झर्न सुरु भइसक्यो। मेरो पनि अझ उठ्दाखेरि भुइँभरि बेडभरि हुन्छ। अब तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, पख्नु। यहाँको भित्ताहरू यस्तो केले बनाएका हुन्छन्, यसरी निस्किँदै जान्छ। बेबी, यो त के हो? यो यत्रो बिल्डिङको भित्ता हेर्नु त्यस्तो हुन्छ अनि माटो पो छ त बेबी त्यहाँभित्र त।
चाबी।
लिन। हाम्रो फोहोर यति भएको थियो, उहाँले 3 दिनदेखि नफ्याली बस्नुभएको। यहाँभित्र छ फोहोर फ्याल्ने ठाउँ चाहिँ। बेबी, तपाईँ मेरो भिडियोमा नआउनु भएको धेरै भयो, सो कस्तो लागिरहेको छ आज तपाईँ मेरो भिडियोमा आउन पाउँदाखेरि?
कता कता आइरहेको हुन्छ त।
अलिअलि आउनुहुन्छ, धेरै आउनु भएको छैन नि त।
हरेक भिडियोमा कता कता थोरै थोरै आइरहेको हुन्छ है।
हो, अझ सायद धेरै त धेरै आउनु। उहाँ चाकाचुली खेलाउनु छ म मेरो चोली हेर कि।
चाकाचुली खेल्नुहुन्छ छोरो?
मैले चाकाचुली भनेर ऊ त्यो सम्झेँ, तर भन्न चाहिँ भनेको रहेछ।
ए।
अबै।
गएँ।
उठ्नु। अनि तपाईँको अबै ए त्यो भएको रहेछ नि त, फाटेको रहेछ। अनि तपाईँ खेल्ने हो त यो बच्चा खेल्नेलाई? झन्डै मेरो छोरी लडाम भने तपाईँ लड्दा त केही फरक पर्दैन थियो मलाई। मेरो
लड्ने होइन, उसले टाउको ढाड भाँचिन्छ नि।
तपाईँको?
उसको।
अनि किन त्यसरी?
म त होइन, अब यहाँ तल यसले थाम्छ नि त यसरी यहाँ।
बच्चाहरू यो नि तलबाट भाँचिसकेको छ उतानिर आमा।
ल त्यसो भए नखेल्ने, त्यसो भए हामी त्यहाँ खेल्दैनौँ।
सानो ल, तपाईँहरू चाहिँ यता हेर्नु त, उसरी फोटो खिचेसरी हेर्दा त झन् केटा कुटुक एउटै देख्नुहुन्छ तपाईँहरू।
कसले भनेको?
सबै त्यसो भन्नुहुन्छ।
होइन।
नेफ्रिक मात्रै मैले हेरेँ कि नक्कलले पनि।
होइन हुन्छ।
छाना, मेरो अनुहार बनाएर किन नआएको तिमी?
मामुको फोन हेर्छ। चप।
दालले कति
मामुको फोन हेर्छ है छोरो। बोक्नु, ठाडै बनाएर बोक्नु हजुरलाई। हस् हस्।
हेर्नु, यसलाई तेर्साको उसलाई ठाडो पार्नुपर्ने भगवान्।
उहाँ हाँस्ने मुडमा हुनुहुन्न अहिले, किनभने निन्द्रा लाग्यो कि।
छाना, बाहिर हरियाली हेर्न पाउँछ अनि उसलाई।
होइन, ऊ हाँस्ने खेल्ने मुडमा हुनुहुन्न।
बाउ छोरीको निमा बाउ खेल्दै हुनुहुन्छ।
म त यसमा रिङ्गटा लाग्छ।
ओए, नाटक यो चाहिँ।
देखिन्छ त्यति।
शीतल राम्रो थियो, गर्मीमा मान्दिनँ क्या ऊ।
गर्मी भयो बाबा, गर्मी भयो हजुरलाई।
त्यो त उता शीतलतिर आयो नि, यहाँ छ त, त्यो रुखो तल किन आउँछ?
गर्मी भयो हजुरलाई।
खोइ छाना, अब यो हाँसिन हाचेला।
उसलाई ऊ भइरहेछ क्या, खेल्ने मुड नै छैन अब, निन्द्रा लागेको जस्तो लागेको छ।
छाना। छाना छाना छाना, हाँस्न मन छैन हजुरलाई आज? मेरो छोरीलाई आज हाँस्न मनै रहेन रहेछ। मेरो बुढो चाहिँ अनुसन्धान गर्नलाई हिँड्नु भएको छ। के को भन्दा म तपाईँहरूले देखिहाल्नुहुन्छ है, पख्नु है त एकछिन।
हो त रहेछ।
हाँ,
हो रहेछ।
पख्नु है ल साथीहरू, यो पनि हो।
त्यसरी रोप्नु हुन्छ। वाउ, कति धेरै फलेको रहेछ यहाँ।
ए।
This is my Kind of favorite.
पख्नु है। के अरे नाम? के अरे यसको नाम?
रसिलो तर कलिलो।
कलिलो छ नि त। यो भरि रहेछ। मेरो बुढोलाई खाना हुने भयो, त्यो पनि रहेछ, यो पनि रहेछ।
खोइ, त्यो पनि ए हो त रहेछ त।
अँ। अघि मैले तपाईँले यही देखेर आए जस्तो लाग्यो त, यही देख्नुभयो त्यहाँबाट? ए।
अनि अब यहाँदेखि उता तपाईँ सिस्नो पनि देखाउन चाहिनु त।
गुर्स्का गुर्स्का नेपाली मेल अर्को नि रहेछ त।
मे अँ, उता नि रहेछ।
त्यहाँ जानु सक्दैन, सिस्नो छ, सिस्नो भएको रहेछ त्यो पनि।
साथीहरू, तपाईँहरूलाई अब अर्को चिज पनि देखाउँछौँ ल हामी।
आमामा सिस्नो त नै हो त यहाँ।
ए सिस्नो यहाँ हेर्नुहोस्,
सिस्नोको फुल
सिस्नो खाने?
यस्तो के खानु होला र?
मेरो बुढोलाई खाना मन पर्दैन अरे सिस्नो। यो चाहिँ सबै सिस्नो हो, तर नेपालको जस्तो पोल्दैन भनेको सुनेको थिएँ। दिदीले अस्ति टिप्दा दिदीको हात पोलो अरे।
पोल्छ नि हौ, किन पोल्दैन?
अनि तपाईँहरूले पोल्दैन भने भिडियोमा हाल्नु भएको थियो, भाइरल भएको थियो त्यो भिडियो। हँ?
छिपिएकोले त पोलिहाल्छ नि त, कलिलो छ पोल्दैन।
ए यो फेरि कहिले यो यता रहेछ कलिलो चाहिँ हो, ऊ तल तल भएको। अहिले कहिले घाँस काट्ने आउँछ नि, सबै काटेर लान्छ। यो छोरीलाई आज बोल्न पनि मन छैन रहेछ। लु जाउँ।
जाऊँ ल घर जाऊँ ल, बच्चा बच्चा घर जाउँ।
अनि यहाँ चाहिँ फुटबल खेल्ने, ए भलिबल, दिमाग गइसक्यो, भलिबल खेल्ने या भनेको बास्केटबल खेल्ने ठाउँ छ। त्यो चाहिँ हामी बसेको घर हो। अब चाहिँ हामी घरतिर लाग्यौँ, धेरै के खानु हावा भनेर।
बल्ल सुत्त लाग्यो। मेरो छोरीलाई कस्तो इरिटेट भएछ यार, किन हाँसेको।
आमाले नबोकेर
शनिबारको दिन सबैको छुट्टी अरे, मेरो मात्र के काम भनेर मैले आज हाल्ने बिदा यो पर्ला पर्ला यता जाउँ ल। अनि अब घर बसेपछि छोड्छन् आमा छोरीले, छोड्छन् मलाई, के छोड्छ, जानु पऱ्यो त गयो बाहिर। अब कहाँ गइन्छ के गइन्छ हेर्दै जान लाग्यो त साथीहरू। दुई भ्लग चाहिँ बनाऊ है, हालिहाल्यौ
बनाउँदैछु त।
ल।
आमा छोरीको बाहना मात्रै हो, रहर चाहिँ उहाँकै हो। घर बस्दा बस्दा वाक्क भयो बुढी, हिँड नि त बाहिर चाहिँ भन्नुभयो। मैले त नाइ नाइ है, मलाई मन छैन जान भने।
अब यो विश्वास गर्नुहुन्छ त यो कुरो तपाईँहरूले?
कस्तो विश्वास नगर्नु,
मैले त्यसो भन्छु होला, जब कि म एक सेकेन्ड घर बस्न पाउँदिनँ दिउँसो।
त्यही बस्नु पाउनुहुन्न र त तपाईँले त्यसो भन्नुभयो त। घरमा बस्ने बानी नै छैन मेरो।
यस्तो उ गर न बेबी, कतै अलिकति हाइट गर न, त्यो बजेरै भएन।
के
यो घर यस्तो पत्रुक थियो, लगभग 2 महिना जति भयो होला नि, 2 महिना जति भयो।
अँ
यो सबै रिनोभेसन गरेर बाहिरबाट टालेर चिटिक्क बनाएको छ यहाँ।
ए बुढो, अनि यत्रो कस्तो खुसकट, कहाँ हिँडेको तपाईँ?
ए कहाँ हिँडेको म? कता?
कहाँ जाने हामी?
यो भनेको होइन, यताबाट
अनि भिभो कता जाने? अनि उताबाट जाँदाखेरि छिटो पुगिँदैन थियो बुद्धि।
एउटै हो त बाबा,
अब यत्रो घुम्नु र त्यहाँ सिधै एउटै हुन्छ। त्यही मेरो बुढोको बुद्धि त, म त चुपचाप हिँडेछु, अब कहाँ हिँड्न खोजेँ जस्तो गरेर यार।
एउटै हो। यहाँ
यहाँबाट ढिलो हुन्छ बाबा, जति चाहिँ भन्नु नि तपाईँ।
भिभो पो आइपुग्यो त घुम्दै जाँदाखेरि किन्न ल्याएको हुन् आमा छोरीले।
हाम्रो चाहिँ यो सुन्नु न बेबी, हाम्रो यो भ्लग हेर्नेले के भन्नुहुन्छ होला थाहा छ?
के
यिनीहरूको कहीँ जाने ठाउँ रहेछ, यसो उसो गरेर त्यही भिभै मात्रै जान्छन् भन्छन् होला क्या।
होइन, यस्तो नि त यहाँ आउने कारण भनेको कहिलेकाहीँ केही यसो लुगाफाटो किन्नलाई हो। जहिले पाए त्यहीले बिदा हुँदैन, बिदा भएको बेला केही चाहिराखेको हुन्छ नि, किन्न आउनु पऱ्यो कुदेर। हामीलाई
नकिने पनि या फेरि सबै कुरा चाहिँ हेर्न पनि मजा आउँछ कि।
नजिकै नै पर्छ हामीलाई।
सो मेरो बुढोलाई चाहिँ हाफ प्यान्ट किन्न छ अरे, अनि उसले किन्ने भनेको प्रायः रिजर्भमा हो, किनकि यहाँ सेलमा पाउँछ कि सस्तो मस्तो।
आइहाल्यो अब हातमा। यो पार्किङ छ।
यहाँनिर लुगा लगाएर बेच्छन् कि क्या हो, अलरेडी भुवा आइसकेको छ त्यहाँ।
लगभग 15 मिनट सुतेर उठ्नुभयो।
अब हामी कहाँ जाँदैछौँ भने
तर उहाँ एकदम इमानी भएर सुतिरहनु भएको छ, यत्रो आँखा हेरेरै हुन्छ, कहाँ लगेको मलाई भनेर होला। अतालिएको टाइपको, डराएको टाइपको आँखा हेर नि त्यहाँ।
अघि त झोला सानो सानो थियो त बेबी।
के भएको?
बोल्दिनँ, हिँड्नु ढिलो हिँड्नु, टेर्दिनँ हौ।
के भएको त?
बाटोमा त कहाँ टेर्छ तर उसलाई निन्द्राबाट भर्खर
उयो पुरै ऊ यत्रो आँखा हेरिरहेको छ।
अब हामी कहाँ गएको बाबा?
अब बिस्तारै म्यास्तो ओल्ड टाउन।
ओल्ड टाउन एकछिन। ओल्ड टाउनको त्यो फाउन्टेनमा बस्ने अनि फर्किने घर।
एकछिन अब त्यहाँ फाउन्टेनतिर बस्ने, अनि त्यसपछि टक्कसँगले एउटा ए बबल टी खाइयो नि भर्खर चिसो। मैले चाहिँ पेप्सी सेप्सी अथवा कोक सोक लगेर खाँदै बस्ने म्याकडोनल्डमा गएर तृप्ति किनेर भन्ने सोचिरहेको थिएँ,
होइन, तर क्यान्सल भयो।
अहिले भर्खर खाएको चिसो। साथीहरू, मेरो चाहिँ बुढीले उसको साइड ब्याग अघि कपडा किन्ने ठाउँमा कहाँ छोडिन् छोडिन् थाहा छैन। अनि त्यसपछि अब यहाँ कहाँ आइपुगेर ओल्ड टाउन आएपछि ला मेरो ब्याग खोइ भनेर मलाई सोचिन् होइन। मलाई ब्याग पनि ल्याएको थियो थिएन त्यो पनि थाहा थिएन के। अनि अब त्यो कहाँ चेन्ज गर्ने बेलामा कहाँ छोडिन्, अनि अब तनाव भयो बिचरा। अनि म यहाँ नानी हेर्दैछु, अब ऊ अब बा त्यहाँ राखिदिएका छन् कि कसैले भनेर बुझ्न गएको छिन् के अरे। अब हेरौँ, ब्याग हरायो भने टेन्सन हुन्छ। ब्यागभित्र फेरि अब यहाँको रेसिडेन्ट कार्ड, एटिएमहरू, अनि त्यसपछि लाइसेन्स, हरेक कुराहरू उसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्टहरू थियो नि त, तनाव भइरहेछ।
मेरो दिमाग खुस्केपछि के गर्नु, मैले ब्याग यहाँ मलमै हराएछु, कहाँ हराएँ थाहा छैन। म खोज्नको लागि आएको छु, तर भेट्छु भेट्दिनँ नो आइडिया। प्लिज भगवान् भेटिदिनु, किनकि त्यहाँ मेरो एटिएम कार्डदेखि लिएर टिआरसी, नेपालको ड्राइभिङ लाइसेन्स, एभ्रिथिङ त्यहीँ छ कि। यहाँ छोड्यो भनेर दिमागमा छैन अरूभन्दा नि। So thank you, thank you very much. Finally bag भेटेँ। यहाँ रिजर्भमा सामान किनेर उसमा छोडिरहेको थिएँ, तिनेरी रहेछ। ओह फाइनली मन ढुक्क भयो। सो अरूतिर जानै परेन, म यहाँ फर्स्ट यहीँ किन्न आएको थियौँ हामी। सो तिनेरी छुटेको रहेछ कि। यस्तो भइसक्यो दिमाग, अबदेखि म ब्याग बोकेर हिँड्दिनँ।
मेरो छोरीले मम्मी खोजिरहेको जस्तो लागिरहेछ। साना मम्मी खोज्नु भएको? मामु खोज्नु भएको हजुरले? मामु खोज्नु भएको हो त? मामु एकछिनमा आउनुहुन्छ हस्, मामु नखोज्नु होस् अहिले हस्। साथीहरू, मेरो छोरीले चाहिँ हेर्नु न, यहाँ स्ट्रोलरभित्रबाट बाहिर खुट्टा निकालेर बाहिर निस्किनलाई बल गरे जस्तो देखिन्छ क्या, यहाँ तन्किरहेछ। नानी किन यो बाहिर निकाल्नु भएको हजुरले? किन निकाल्नु भएको? किन सुत्दा सुत्दा झ्याउ लाग्यो नानीलाई? हो आम्मामामा बल गरे कि। हजुर,
आजको दिन कस्तो रह्यो?
के हुनु, ब्याग हराएर एकछिन प्रेसर दिई। समग्रमा अब यस्तै भयो, रमाइलो भयो।
म प्रेसर तपाईँलाई दिएँ नि त, मै जानु पऱ्यो नि त कुद्दै त।
जानु त पऱ्यो, त्यही पनि अब हराएको भए अनि भोलिको दिनमा तनाव मनाव हुने त।
ल कुदिहालौँ कुदिहालौँ।
के गर्नु फेरि अब कता के।
बिस्तारै।
गुडु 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 टर्न अराउन्ड। गुडु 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 अब घर
हेर्नु न अनुहार बिगारी कि बिचरा।
निकाल्यो।
अँ जिब्लुङ पारेकी छ बिचारी। छैन, अब आइपुग्यौँ घर।
उसको राम्रो बानी छ बिचरा, दिनभरि बुढो सुत्दिनँ, राति चाहिँ मजाले सुत्दिन्छ। अनि अब आज दिउँसो पनि सुतिनँ, अनि उसको सुत्ने टाइम ओभर भइसक्यो।
त्यही भएर हेर त रहेछ मेरो छोरी, त्यसरी हेरेको आँखा हेर्दा हेर्दा गरी अनि निदा हेर्नु न घर आइपुग्ने बेलामा। सो हामी घर पनि आइपुग्यौँ साथीहरू। यिनीहरू छ Thank you for watching. अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। बेबी, बाई गरिदिनु।
Thank you.
By.